बिरामी मैले देखाइन। बिरामीको उमेर 47 वर्ष। तपाईँले देख्नुभयो, गर्दन हो यो। यो ढाडको कर्वेचर चाहिँ हल्का काइफोसिस छ ढाडतिर, थोरासिक काइफोसिस भन्छौँ हामी चाहिँ। नसा पनि खासै च्यापिया छैन है। एमआरआई हामीले हेर्दैछौँ। डक्टरहरू भेटिरहनु भयो गर्दनको दुखाइको लागि। 10-15 वर्ष भयो डक्टर कहाँ धाएको, समस्या खासै निराकरण हुन सकेन उहाँको। कहिलेकाहीँ म पनि छुटाउँछु एकदम रस भएको बेलामा, अनि त्यो रसमा चाहिँ थुप्रै चिज भित्री कुराहरू गर्न बिर्सिन्छौँ। म त्यस्तै डक्टर साहबहरूले चाहिँ उहाँलाई सोध्न के बिर्सिनु भयो भने, उहाँको कर्वेचर त्यो ढाडको आउने बित्तिकै मैले के सोधेँ भने, तपाईँको महिनावारी के चलिरहेछ? उहाँले के भन्नुभयो थाहा छ? मेरो महिनावारी 35 वर्षमा आफै सकियो भनेर, सुक्यो भन्नुभयो है त। यो अब स्ट्राइक गरिहाल्नुपर्छ। 35 वर्षमा महिनावारी सुक्ने बित्तिकै त्यसपछि त जुन पोस्ट मेनोपजल क्यास्केड भन्छौँ, खतरनाक परिवर्तन शरीरमा हुन सुरु हुन्छ। त्यसलाई रोक्ने अब त्यही बेलामा ध्यान दिनुपर्छ। तर अब डाक्टर साहबहरूले के भन्ने, तपाईँ हड्डी खिएको, नसा च्यापिएको, उपचार गर्नुहोस्, रेस्ट गर्नुहोस्, अनि घुँडा दुख्न सुरु भयो होइन, नहिँड्नुहोस्, रेस्ट गर्नुहोस्। दुनियाँमा कुन चाहिँ रिसर्चले रेस्ट गरेर चाहिँ घुँडा खिएको, हड्डी खिएको ठिक हुन्छ भनेको छ? हुँदै होइन नि। ग्रेजुएटेड रूपमा एक्सर्साइज गर्ने र लास्टमा जिममा ल्यान्ड गराउनै पर्छ पूर्णतया सक्सेस रिह्याब हुने हो भने है त। सम्पूर्ण रिसर्च हेर्ने हो भने दुनियाँमा सबैभन्दा हड्डी बलियो बनाउन सबैभन्दा महत्त्वपूर्ण भनेको खाना, घामभन्दा पनि व्यायाम हो। जसले शारीरिक श्रम गर्छ त्यसको हड्डी बिरलै कमजोर भए हुन्छ। तर उहाँको पोस्ट मेनोपजल हो, हर्मोन चेन्जेस आउँछ, जसले चाहिँ हड्डी खोक्रो हुने रोग पनि आउन सक्छ। भिटामिन या एमआरआई आदि इत्यादि आफ्नो ठाउँमा छ। त्यसपछि हामीले स्क्यान गऱ्यौँ। स्क्यान गर्दाखेरि उहाँको रिपोर्ट यस्तो आयो, हेर्नुहोस्। -1 वा त्योभन्दा बढी हुनपर्ने हड्डी हेर्नुहोस् त, माइनस एभरेजमा -3.7, थुप्रै हड्डी त -4.1, -4 भइरहेछ। भन्नुको अर्थ उहाँको हड्डी खिनी मात्र होइन, खोक्रो हुँदै गएर पच्किँदै गएर त्यो काइफोसिस पछि त्यो कुप्रो पर्याप्त मैले देखाएको थिएँ नि ढाड, त्यो कुप्रो पर्नुभएको कारण त्यो हो। अनि कारण यतातिर छ, हामीले उपचार त अब रेस्ट गरेर कहिले ठिक हुनु र है। अब बिस्तारै यसलाई लाइनमा लिएर आउनुपर्छ। यो भनेको सगरमाथा चढ्नु जस्तै गाह्रो हुनेवाला छ, तर हामी जसरी पनि ठिक गर्नेवाला छौँ। अब यो ठिक गर्नमा मेरो भन्दा बिरामीको रोल ठुलो हुन्छ। यदि बिरामीले मैले भनेको अनुसार गर्ने हो भने यो जस्ताको तस्तै हुँदैन, तर ठिक चाहिँ हुनसक्छ। अब नमान्ने हो भने त मैले मेहनत गरेर मलाई पो बलियो बनाउन सक्छु, मैले मेहनत गरेर अरू त बलियो हुने होइन नि। मैले भन्ने गर्छु नि, अर्को चाइना, जापान, इन्डिया, अमेरिका आएर नेपालको विकास हुने हो, हामी आफैले गर्न पर्दैन। आफूलाई बलियो बनाउने आफैले हो। बाटो म देखाउँछु, हिँड्ने जिम्मा तपाईँको है।